आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। सुरु गरौँ मेष राशिबाट र त्योभन्दा अगाडि म सम्पूर्ण साथीहरूलाई फेरि पनि एउटा आग्रह गर्छु, तपाईँको हिजोको दिन कसरी बित्यो, आजको दिन कसरी बित्नेछ यो राशिफलले बताउनेछ। तपाईँले कुन ठाउँबाट यो राशिफल हेरिरहनु भएको छ त्यो तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला अनि हामीलाई सब्सक्राइब गर्नुभयो साथीहरू, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जब तपाईँले सब्सक्राइब गर्नुहुन्छ अनि दैनिक रूपका हाम्रा भिडियोहरू तपाईँमा आउनेछन् र हाम्रो आत्मीयता, हाम्रो मित्रता अझ नजिक हुनेछ। हामीले सोचिरहेका छौँ, साथीहरूले केही प्रश्नहरू गर्नुभएको छ मेरो भविष्यबारे, मेरो राशिबारे केही जानकारी दिनुहोस् भनेर जन्ममितिहरू पनि लेखेर कमेन्टमा पठाउनु भएको छ। हामी प्रयास गरिरहेका छौँ ज्योतिषी दुर्गा प्रसाद भण्डारीसँग सम्पर्क गरेर तपाईँहरूका ती समस्याहरू समाधान गर्ने हामीले जमर्को गरिरहेका छौँ। त्यसका लागि तपाईँहरूले अझ बढी हामीलाई साथ दिनुपर्ने हुन्छ। हामी तपाईँहरूका निम्ति, तपाईँहरूका समस्या समाधानका निम्ति हामी ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई सम्पर्क गरेर समाधानका उपायहरू तपाईँहरूलाई बुझाउनेछौँ। अब मेष राशितर्फबाट राशिफल सुरु गरौँ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा वैवाहिक सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अधुरा कामहरू पूरा हुनुका साथै नयाँ कामका अवसरहरू आउनेछन्। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। वृष राशि आत्मीय मित्र तथा शुभ चिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जाने देखिन्छ। बुबा तथा बुबा सरहका व्यक्तिबाट भरपूर सहयोग प्राप्त हुनेछ भने विद्या तथा वाद विवाद प्रतियोगितामा प्रतियोगीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 5 र 6 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। मिथुन राशि आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न हुनेछ। पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ। प्रशासनिक तथा सरकारी क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। धर्म संस्कृति तथा रीतिरिवाजमा अलि बढी चासो बढ्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि थोरै समय दिँदा पनि आम्दानी बढ्ने हुनाले अरू क्षेत्रमा लगानी गर्ने वातावरण सृजना गर्न सकिनेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राखेर माया गर्न पाउँदा मन प्रसन्न हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। मध्याह्नदेखि समय राम्रो नभएकाले भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। समस्याका खाडलहरू पूर्णका लागि अथक प्रयास गर्नुपर्नेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू हावी हुनेछन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ।
सिंह राशि, व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बढेर जानेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँका नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जानेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। कन्या राशि, साथीभाइ तथा मन परेको मानिसलाई लिएर रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेममा आफ्नो प्रिय पात्रलाई लिएर नयाँ नयाँ दृश्यहरू हेर्ने अवसर प्राप्त हुने हुँदा दिनलाई रमाइलोका साथ कटाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रगति गर्दै नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। शरीरमा स्फूर्ति बढ्नेछ भने नयाँ सृजनात्मक काम गर्ने जोस जाँगर बढेर आउनेछ। मामा तथा मावली पक्षबाट सहयोग पाइनेछ भने अरू बेला तपाईँको कुरा काट्ने तथा खुट्टा तान्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। तपाईँ कन्या राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। तुला राशि, सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। कृषि तथा सहकारी क्षेत्रलाई समय सापेक्ष परिमार्जन गरी भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा मन प्रसन्न हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभर सँगै रहेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। भौतिक सम्पत्ति आकस्मिक लाभ हुनेछ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि, बिहानको समय उत्तम रहेकाले पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। प्रेम प्रसङ्गमा सामिप्यता बढ्नुका साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापार व्यवसाय अरू दिनभन्दा फस्टाएर जाने हुनाले थप लगानी गर्न आँट आउनेछ। मध्याह्नबाट व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना छ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन भने खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। धनु राशि, समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। बिहानको समय बितेपछि मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। अरूलाई सजिलै रिझाएर सजिलै काम लिन सकिनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि, समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठामा गिराउन लागि पर्नेछन्। समय र परिस्थितिको राम्रोसँग अध्ययन तथा विश्लेषण गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछाडि परिने सम्भावना छ। बिहान बितेपछिको समय राम्रो रहेकाले पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 6 भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य शुद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ।
कुम्भ राशि, बिहानको समयमा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। मध्याह्नदेखि सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट सहयोग तथा समर्थन समाज परिवर्तन गर्न जोस बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुनेछन्। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 8 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम सिद्धिकण्ठाय नमः रहेको छ। अन्त्यमा मीन राशि, विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित सामग्रीहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। त्यस्तै दिल खोलेर सहयोग गर्नेहरू पनि भेटिन्छन्। बिहानपछि स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिक काम काज गर्न असहज महसुस हुनेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ख्याल गर्नुहोला। मान तथा आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै धोका हुन सक्छ। विद्या तथा प्रतिस्पर्धामा सहभागी भए पनि नतिजा आफूतिर ल्याउन निकै मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाबेल, काठमाडौँको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी थप जानकारी लिनु छ, आफ्नो भविष्यबारे केही जानकारी लिनु छ, चिना टिप्पणको विषयमा केही जानकारी लिनु छ भने ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई 9851178459मा फोन गरेर यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। 9851178459, 9851178459मा सम्पर्क गर्नुहोला। राशिफल कस्तो लाग्यो, कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको राशिफल कुन हो, त्यो सबै कुरा तपाईँले तलको कमेन्ट बक्समा लेख्नुहोला। आफ्ना थप जानकारी केही लिनु छ या तपाईँको जन्ममिति टिपाएर केही तपाईँको भविष्यबारे जानकारी लिनु छ भने तपाईँले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि राशिफल राम्रो लाग्छ, तपाईँ दिनदिनै हेरिरहनु भएको छ, दैनिक भिजिटरहरू तल लेख्नुहोस्। नयाँ तपाईँ आज फर्स्ट टाइम हेरिरहनु भएको छ, तलको कमेन्ट बक्समा लेख्नुहोस्, हैन, कुन ठाउँबाट हेर्नुभएको छ त्यो पनि लेख्नुहोला। अनि आफ्नो फेसबुक ट्विटरमा लैजानुहोस् राशिफल, ताकि आफ्ना साथीहरूले पनि यो राशिफल हेर्नु हुनेछ र हामी बीचमा जोडिनुहुनेछ। त्यसका लागि तपाईँले फेसबुक र ट्विटरमा सेयर गरिसके पछाडि एकचोटि विचार गर्नुहोस्, फेरि एकचोटि फर्किने बेलामा हाम्रो च्यानल सब्सक्राइब भएको छ या छैन सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन अन गर्नुहोला, ताकि त्यहाँ हरेक हामीले अपलोड गरेका तपाईँका लागि दिइएका ती भिडियोहरू तपाईँ माझ आइपुग्छन्। यति भन्छु, राशिफल आजलाई यति नै। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।